सोही फिल्मका नायक एवं अभिनेता हुनुहुन्छ हाम्रो साथमा ओमप्रकाश गुरुङ।
सर्वप्रथम त मुनाल फिल्मको ब्यानरमा निर्मित आठौँ चलचित्र अनि हाम्रो कुबिना गुरुङको निर्माणमा बनेको यो पुर्खाको थलो एकदम पोखराको चाहिँ भव्य सफलता भइरहेको छ। त्यसै क्रममा चाहिँ त्यसले हामी चाहिँ हौसिएर अब होइन, अब हामी हङकङ आउँदैछौँ र सम्पूर्ण हङकङवासीहरू चाहिँ यमाताई कम्युनिटी हलमा चाहिँ आइदिनु होला। हाम्रो अभिनयहरू के कस्तो भइरहेको छ। अनि मलाई अर्को कुरो कस्तो भएछ भन्दाखेरि जस्तै मैले कलाकार लाइनमा हिँडेर 14 वर्षपछि कमब्याक गरेको र फेरि पहिलोचोटि वैदेशिक यात्रा गर्दैछु कि म फिल्मको मार्फत। त्यसको लागि चाहिँ म सम्पूर्ण हाम्रो चाहिँ निर्माताजीहरू हुनुहुन्छ, मेरो साथमै हुनुहुन्छ र जो जसले फिल्म बनाउनु भयो उनीहरूलाई चाहिँ म हृदयदेखि नै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु भन्दै अब सम्पूर्ण हङकङवासी गुरुङ चलचित्र प्रेमीहरूलाई चाहिँ म त्यो दिनमा आइदिनु होला भन्ने चाहिँ म मनभित्रैबाट चाहिँ एकदम स्वागत गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै गरी सोही चलचित्रका निर्मात्री एवं कलाकार पनि हुनुहुन्छ दिदी खिम कुमारी गुरुङलाई
नमस्कार सम्पूर्णलाई। हामी पुर्खाको थलो सोको लागि हङकङको लागि यात्रा गर्दैछौँ हामी सबै सम्पूर्ण टिम। यो पुर्खाको थलो हेर्न आइदिनु होला भनेर हङकङवासी सम्पूर्ण इष्टमित्र जति पनि यो गुरुङ फिल्मलाई माया गर्ने दर्शकहरू सबैजना आएर हङकङको यामाताई हलमा फिल्म हेर्न जसरी नै आइदिनु भनेर अनुरोध गर्दछु।
धन्यवाद दिन चाहन्छु। र हाम्रो तर्फबाट पनि र रोधिँ टेलिभिजनको तर्फबाट पनि सम्पूर्ण हङकङवासी गुरुङ चलचित्रलाई माया गर्ने आम दर्शकहरूलाई जुन 1 तारिकमा यहाँहरू सबैजना यामाताई हलमा आएर फिल्मको चाहिँ आनन्द लिनको लागि म अनुरोध गर्न चाहन्छु। पोखरामा भव्य सफल भइरहेको छ, भइसकेको छ र यहाँहरूको टिमसँगै म पनि हङकङमा हुने दर्शकहरूसँग जस्ताको तस्तै प्रतिक्रिया बुझ्नको लागि म पनि रोधिँ टेलिभजन मार्फत यहाँहरूको सामु आउँदैछु। यहाँहरू सबैलाई फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र रोधिँ टेलिभिजनको तर्फबाट सम्पूर्णलाई निमन्त्रणा गर्न चाहन्छु।